माध्यमिक शिक्षा परीक्षा एसईको रिजल्ट कहिले सार्वजनिक हुन्छ? अहिले राष्ट्रिय परीक्षा बोर्डको के काम हुँदैछ? यस भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु। सो साथीहरू, तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरिदिनुहोला। सो स्टार्ट गरौँ भिडियो। त्योभन्दा पहिला तपाईले कतिवटा सब्जेक्टमा एनजी लागेको छ भने यसपालि नै एसई दिने त्यसको बारेमा भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। माध्यमिक शिक्षा परीक्षा एसईको रिजल्ट कहिले आउँछ त? राष्ट्रिय परीक्षा बोर्डको नयाँ जानकारी अनुसार माध्यमिक शिक्षा परीक्षा एसईको मार्क एन्ट्रीको काम सकिएर अब चाहिँ रुजुको काम भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डको अनुसार मार्क एन्ट्रीको काम गराएर शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको कर्मचारीहरूबाट प्राप्ताङ्कको रुजु गराएर एसईको नतिजा सार्वजनिक गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डको अनुसार रुजुको काम पनि 60 देखि 70% सम्म भइसकेको छ। सम्पूर्ण प्राप्ताङ्कको रुजुको काम गराएर तपाईहरूको एसईको नतिजा सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तयारी गरिरहेको छ। अब राष्ट्रिय परीक्षा बोर्डको अनुसार एसई 2080 को रिजल्ट असारको दोस्रो हप्ताभन्दा अगाडि नै एसईको रिजल्ट सार्वजनिक गर्ने बताएको छ। यानि कि 14 गतेभन्दा अगाडि तपाईको एसईको रिजल्ट सार्वजनिक हुने भएको छ। यो राष्ट्रिय परीक्षा बोर्डको अनुसार यसपालिको एसईको रिजल्ट नयाँ लेटर ग्रेडिङ सिस्टमबाट चाहिँ आउने भएको हो। यसमा तपाईको चाहिँ 35% भन्दा कम मार्क ल्याउनुहुन्छ भने तपाईको चाहिँ विषयमा त्यसमा एनजी लाग्छ र तपाईको रिजल्टमा एनजी लेखाउँछ। एउटा पनि सब्जेक्टमा तपाईको 35 भन्दा कम छ भने तपाईको एसईको रिजल्टमा एनजी लागेर आउँछ। सो साथीहरू, आजको भिडियोमा यति नै र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनुहोला। फेरि मिल्नेछु कुनै एउटा अर्को नयाँ भिडियोमा। Bye bye.